उहाँको बाल्यकाल, अहिलेसम्मको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
ए धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
म अहिले यस्तो चिराग मुभीको मैले खेलेको फिल्मको भर्खर प्रमोसन भएर हलहरूमा लागेर सकेर अहिले म आफ्नै संस्थातिर आबद्ध छु। अहिले म हाउस नेपाल भन्नेको मिटिङ हिजो सकेर आएँ। अस्ति मेन्टल हेल्थ सम्बन्धीको पोखरामा त्यो ट्रेनिङहरू भएको थियो। त्यस्तै त्यस्तै उसमा आबद्ध भइराखेको छु। त्यहीँ अफिसमै जब गर्छु। अहिले म यस्तै मिटिङहरू यस्तो भइरहेको छ अहिले म त्यस्तै समय।
ओके, तपाईँले आफूलाई आफ्नो परिचय दिएर कसरी चिनाउनुहुन्छ हामीलाई हेरेर हेर्ने दर्शकहरूलाई चाहिँ?
अब मेरो परिचय भन्दा त म बाल्यकालमा म एउटा पुरुष भएर जन्मिँदा मेरो विशाल थापा थियो होइन। म हुर्किँदै बढ्दै जाँदाखेरि
तपाईँ पुरुषबाट महिला हुनुभयो अथवा के हो, अहिले चाहिँ के हो?
यस्तो हो, म पुरुषबाट म एउटा बालक भएर जन्मिएँ। म हुर्किँदै बढ्दै जाँदाखेरि म बुझ्ने भएपछि मेरो फिलिङ चाहना महिलाको भइदियो। फिलिङ चाहना महिलाको भइदियो। पुरुष भएर पनि आत्मा महिलाको भइदियो। बाहिरी शरीर पुरुषको भए पनि भित्र आत्मा महिलाको भइदियो। अनि अरू महिला पुरुष भन्दा अलिकति भिन्न छु होइन। अनि आफ्नो पहिचान के हो भन्ने मलाई थाहा थिएन बाल्यकालमा। हुर्किँदै बढ्दै जाँदा म एउटा जिउँदो लास भएर पनि के अरे जिउँदो लास भएर पनि मरेको लास जस्तो भएँ म। अनि
तपाईँ बाल्यकालमा तपाईँको नाम के थियो अरे?
मेरो विशाल थापा थियो।
विशाल थापा, अहिले संगीता थापा होइन?
थापा।
ओके, तपाईँले भन्दै गर्दाखेरि विशाल थापा भनेर जति बेला चिनिनुहुन्थ्यो नि, त्यो समयको हरेक कुराहरू भनौँ न, व्यवहारिक रूपमा समाजले हेर्ने दृष्टिकोण, साथीभाइले हेर्ने दृष्टिकोण र अहिले गरिने तपाईँमाथि गरिने व्यवहार दृष्टिकोण, हेरिने दृष्टिकोणहरू कतिको फरक छ?
यस्तो थियो, मलाई बच्चामा बाल्यकालमा म अरू पुरुष र महिलाभन्दा अलिकति भिन्न थिएँ। यो समलिङ्गी तेस्रो लिङ्गीहरू भन्ने पनि थाहा थिएन होइन। एउटा गाउँमा एउटा केटी स्वभावको, एउटा पुरुष भएर केटी स्वभावको थियो। महिलाको काम गर्न मन लाग्ने, महिलाको घर पोत गर्न मन लाग्ने। अहिले यो मिडियामा बाट हेरिराखेको छ मैले एउटा मेरो घर परिवार समाजले होइन मलाई चिन्नेले छ भने मेरो व्यवहार उहाँहरूलाई थाहा थियो। म मेरो भाउजूहरूको, काकीहरूको, मेरो सानी आमाहरूको कपाल बाट्न जाने होइन, केटीको काम गर्ने, केटीहरूसँग गफ काप्ने, स्कुल पढ्दाखेरि केटी साथीहरू गर्ने।
त्यति बेला त्यो हावभाव देखाउँदाखेरि, तपाईँले त्यो व्यवहार देखाउँदाखेरि जसरी भन्नुभयो नि, भाउजूको कपाल कोर्न जान्थेँ, घर लिपपोत गर्थेँ भनिदिँदै गर्दाखेरि त्यति बेला घरबाट कस्तो व्यवहार पाउनुभयो?
यस्तो थियो, एउटा छोरा मान्छे थियो, यो केटी स्वभावको थियो होइन। यसको व्यवहार किन यस्तो भएको होला, यसले किन केटीको कामहरू मात्रै रुचाउँछ, केटाको कामहरू रुचाउँदैन भनेर त्यस्तो टिप्पणीहरू हुन्थ्यो होइन। अनि म हुर्किँदै बढ्दै जाँदाखेरि मैले भने अब यो अहिले समाजमा हिजाडा छक्का भन्ने ओडहरू आउँछ नि त, यो ओड भनेको त त्यति बेर थिएन कि मेरो पालामा थिएन।
पक्कै पनि।
अनि मैले हुर्किँदै बढ्दै जाँदाखेरि म काठमाडौँमा आउने सिलसिला भएपछि मेरो व्यवहार त्यस्तो थियो, घर परिवार समाजमा यो छोरी मान्छे जस्तो थियो भन्ने मात्रै थियो। अरू पुरुषहरू पनि मसँग हिँड्ने लजाउने होइन, म अलिकति फरक, अरूभन्दा अलिकति डिफ्रेन्ट खालको भएर
ओके, त्यो पाटोमा अहिले एकछिनमा जाउँ न। जसरी तपाईँले त्यो बाल्यकालमा जसरी त्यति बेला केटा हुनुहुन्थ्यो, त्यो समयमा तपाईँको मानिसहरू अहिले पछिल्लो समय सानै उमेरमा प्रेममा बस्ने गर्दछन्, कतिपय लिभिङ टुगेदर, लभ म्यारेज होइन, हरेक कुराहरूको यो हुन्छ नि। त्यो समयमा तपाईँ कसैको प्रेममा बस्नुभएको थियो?
यस्तो म प्रेममा भन्दा पनि बस्न त म बसेँ होइन, कुनै पुरुषसँग बसेको थिएँ होला, लिभिङ टुगेदरमा नबसेको होइन होइन। म पछि काठमाडौँमा आएपछि चाहिँ म 2001मा अफिस खुल्यो, 5मा म आएँ। अहिले 2026 भन्दा म 20 वर्ष, म 21 वर्ष भयो अहिले म विदेशमा आएको। लिभिङ टुगेदरमा बस्नु भनेको अहिले एउटा नर्मल महिला पुरुष जो पनि बस्छ होइन।
पक्कै पनि।
म पनि त एउटा मान्छे हो, मेरो पनि फिलिङ चाहना यो हो होइन। कुनै पुरुषलाई मन पराउँथेँ होला, कोही पुरुषसँग बसेँ होला, तर म त्यस्तो लङ टाइमसम्म चाहिँ म बसिनँ कुनै पुरुषसँग पनि।
होइन, त्यो बाल्यकालमा भनौँ न
बाल्यकालमा त बसिनँ, भर्खर एउटा बालकमा त म कसरी चाहिँ त्यो पुरुषसँग लिभिङ टुगेदरमा बस्ने होइन। म प्रेममा पनि म बसिनँ बालक।
प्रेममा हुनुहुन्थ्यो?
म जब गाउँबाट म एउटा पुरुष भएर महिलाको जस्तो हावभाव भएर महिलाको जस्तो काम गर्ने भएर मेरो बुवाले चाहिँ मलाई मानसिक टर्चर दिनुहुन्थ्यो कि त चाहिँ बुवा हुनु न यो संसारबाट बितेर जानुभयो, मलाई कहिले पनि एक्सेप्ट गर्नु भएन कि मलाई एकदमै मानसिक टर्चर दिने, मलाई घृणा गर्ने होइन।
अहिले बुवा आमासँग सम्बन्ध कस्तो?
बरु मैले पैसा दियोहरू भने लियो भने लिने, पैसा मन पराउने, तर मलाई एकदमै घृणा गर्ने, मलाई हाँसोको पात्र गर्ने, मलाई परिवारबाट मैले पनि कहिले पनि सपोर्ट पाइनँ। अनि दिदीबहिनीबाट पनि अलिकति मैले टिका नलाएको नै मैले 10-15 वर्ष भइसक्यो होइन। मलाई अलिकति अरूलाई भन्दा मलाई भेदभाव गर्ने, मेरो टिप्पाटिप्पणीहरू गर्ने होइन भएको कारणले गर्दाखेरि मैले परिवारबाट चाहिँ म अलिकति महिलाको जस्तो व्यवहार भएको भएर, महिलाको जस्तो हावभाव भएर चाहिँ बुवाले मानसिक टर्चर दिनुहुन्थ्यो। दिदीहरूले पनि कहिले तैँले यस्तो व्यवहार गरेको, तैँले किन यस्तो गरेको, हाम्रो क्रिमहरू लाउँछस्, हाम्रो लिपस्टिकहरू लाउँछस् चोरेर, त किन यस्तो भएको छोरा मान्छे भएर भनेर चाहिँ मलाई एकदम मानसिक टर्चरहरू हुन्थ्यो दिदीहरूबाट पनि। अनि एउटा चिज कस्तो हुन्थ्यो भने अहिले बुवा यो संसारमा हुनु भएन क्या, तपाईँले भन्नुभयो, मलाई अलिकति म एकदम भावुक पनि भएँ। मलाई कस्तो भयो भने म त्यत्तिकै मिडियासँग बोल्ने खालको मान्छे, बुवा बितेर जानुभयो। अनि बुवा बितेर जाँदाखेरि त्यो समाजमा भन्दा पनि मेरो आफ्नै मान्छे पढ्ने मान्छेले उहाँले हेरिराख्नु भएको रहेछ भने नि त्यो दिमागमा त्यति बेला मैले कपाल खौरेँ होइन। अब हामी छेत्रीको जनै लाउन पर्ने, अनि त्यहाँबाट जनै लाएर बस्न पनि मैले क्रियाकाज गरेर मैले बस्दाखेरि मैले दिएको संस्कार, त्यो दाह संस्कार चल्दैन त यसले गरेको होइन, यो बुवाले पाउनुहुन्न, उहाँको आत्माले पाउनुहुन्न, केही पाउँदैन यसले गरेको भनेर मलाई त्यति हर्ट हुने गरी मेरो आफ्नै मान्छेहरूले मलाई भन्यो कि म कति भावुक भएँ।
तपाईँको बुबा बितिसके पछाडि जब एउटा छोराले निभाउने दायित्व हो काजक्रिया गर्ने, त्यो तपाईँले आफै बस्छु भनेर जब कपाल खडाउनु भयो त्यस पछाडि
मैले यो कपाल खौरेँ, हाम्रो मैले कपाल भनेको चिज पलाउँछ, नङ काटे हाम्रो पलाउँछ होइन।
पक्कै पनि
त्यो मैले एउटा छोरा छैन भने महिलाले त पुरुषको जस्तै बस्ने अधिकार छ। मेरो बुवाको म दास गर्छ भने महिलाको एउटा अधिकार छ।
पक्कै पनि
कुन पुरुष, कुन महिला, कुन तेस्रो लिङ्गी होइन।
पक्कै पनि
म त एउटा पुरुष भएर महिलाको हावभाव मेरो आत्मा भएको कारणले गर्दाखेरि मलाई त्यहाँनिर म जुठो बारेर रुँदै गर्दा मैले कसैको सपोर्ट पाएन। यति मलाई
तपाईँ क्रिया चाहिँ बस्नुभयो कि भएन?
बसेँ, मैले यो कपाल खौरेर जनै लाएर सेतो लुगा लाएर हाम्रो छेत्रीहरूको यस्तो हुन्छ, आधी घन्टा एक घन्टाको बाटो लास लानु पर्थ्यो सिन्धुपाल्चोक चौताराको त्यो छेउबाट उसमा।
तपाईँ आफै बस्नुभयो?
त्यहाँ जाँदा पनि ए मान्छेले यति कुरा काटेको है, मलामीहरूले यति कुरा काटेको, म हिँड्न नसकेको, अब हाम्रो चप्पल लाउनु हुँदैन नि त, पैतालाबाट हिँड्नुपर्छ होइन। अब म त यहाँ सेतो लगाएको छ, मेरो कपाल खौरेको छ, हिँड्दाखेरि पनि मलाई छोरी मान्छे जस्तो व्यवहार भएको मान्छे कहाँ हिँड्न सक्छ जवानीमा काठमाडौँमा बसेर अब के के भन्ने नराम्रो ओडहरू बोल्दाखेरि मलाई दुःख लाग्यो। अनि यसले गरेको केही पनि चल्दैन भने चाहिँ मेरो आफ्नै मान्छेले भनेको हो कि, मेरो आफ्नै पढ्ने मान्छेले तैँले दिएको दास संस्कार नै चल्दैन, तैँले दिएको तेरो बुवाले केही पाउँदैन, गरे नि भयो नगरे नि भयो भन्दाखेरि मलाई कति दुःख भयो होला। मलाई त्यति बेला न मेरो मिडिया साथमा न मलाई त्यस्तो ओडहरू बोल्दाखेरि मलाई कति मेन्टली भयो होला, मलाई कति प्रेसर भयो होला होइन। मलाई त्यति गाह्रो भएको थियो कि समाजले नबुझ्दा आफ्नै मान्छेहरूले त्यस्तो भन्दाखेरि चाहिँ मलाई एकदम गाह्रो भएको।
यो कति समय अगाडि, कति वर्ष अगाडिको कुरा हो?
अहिले 5 वर्ष मात्रै भयो बुवा।
5 वर्ष। अहिले घरमा को को हुनुहुन्छ?
अहिले घरमा मेरो एउटा मम्मी हुनुहुन्छ, अरू सबै यतै काठमाडौँतिरै छन्।
दाजुभाइ?
अनि
यता कोसँग बस्नुहुन्छ अहिले काठमाडौँ?
म सिङ्गल बस्छु। मेरो परिवार म पहिला परिवार फ्यामिलीसँग बस्थेँ यतैतिर। मलाई धेरै मेन्टली, मलाई प्रेसर, मलाई हरेक भएर म बस्न सकिनँ। अनि म बाहिर बसेँ, रुम लिएर बसेँ। हुन त म 22-23 वर्ष काठमाडौँमै बसेको हो। 22-23 वर्ष म काठमाडौँ बसेँ। त्यहाँबाट अलिकति फ्यामिलीसँग बस्दाखेरि मलाई धेरै मानसिक टर्चर भयो, नराम्रो। कुनै केटा मान्छे आउँदा त्यही केटा मान्छेको बात लाउने होइन, अनि नराम्रो अब हुन्छ नि त, हाम्रो पनि त साथी हुन्छ होइन, कोही गे हुन्छ, कोही बाइसेक्सुअल हुन्छ, कोही ट्रान्सहरू हुन्छ, आफ्नो हेर्नलाई केटा जस्तै आए पनि मेरो साथीहरू आउँदा पनि शङ्का गर्ने, बात लाउने, त्यो भएर मैले बस्न सक्दिनँ। मलाई मेन्टली भयो, मलाई प्रेसर भयो। अहिले म बाहिर रुम लिएर म यहीँ खोर्सानीटार बस्छु।
ओके, तपाईँले अहिले काठमाडौँमा बसिरहँदाखेरि तपाईँको अहिले चाहिँ कसरी समय कसरी बितिरहेछ, एक्लो जीवन भनौँ न?
एक्लो जीवन बाँच्न धेरै गाह्रो हुन्छ सर। लाइफ भन्नु मान्छेले एक्लो लाइफ भन्छ होइन, तर मलाई मात्र होइन, कति महिला पुरुषहरूलाई पनि पीडा हुन्छ, नहुने होइन। उनीहरूलाई पनि मानसिक टर्चर हुन्छ, उनीहरूको पनि आफ्नै खालको टेन्सनहरू हुन्छ। टेन्सन नभएको मान्छे त कोही हुँदैन। तर मलाई धेरै टेन्सन भएर म मिडियामा बोल्न बाध्यता भएको हो कि। मलाई त धेरै टर्चर त मेरो फ्यामिलीबाट त धेरै टर्चरहरू भयो। मैले कहिले पनि सपोर्ट पाइनँ, मेरो आमाको सपोर्ट पाइनँ, दिदीबहिनीको सपोर्ट पाइनँ, मेरो दाजुभाइको सपोर्ट पाइनँ। बरु आज मलाई मेरो आफन्तहरू टाढाकोले मलाई केही भनेको छैन।
मुखले ठिक्क परे पनि पछाडि कुरा त मेरो काटिहाल्छ होइन। त्यही पनि मलाई फ्यामिलीको सपोर्ट पाएन, मैले गरेको दुःख, मैले गरेको कमाइ, 25 वर्षको कमाइ मेरो परिवारले नै खाइदियो, मेरो परिवारले नै उ गरिदियो, म परिवार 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 भएर बस्ने। तर परिवार कहिले हाम्रो हुँदो रहेछ। आज म त्यो परिवारभन्दा म आफूलाई एक्लो, आफूलाई आफूलाई माया गर्नु पर्दो रहेछ कि। मैले आफ्नो परिवार परिवार भन्नु भन्नु त त्यो बेकार रहेछ। आफूले आफूलाई माया गर्ने, आफूलाई दिक्क लाग्यो भने बरु यस्तो डुल्ने, हावाहरू खाने, अक्सिजनहरू उ गर्ने। मलाई कोठामा परिवार फ्यामिलीले मानसिक टर्चर दिँदा मलाई मेन्टली प्रेसर, डिप्रेसन, एन्जाइटीहरू बढ्ने के धेरै बढेर म अहिले आफै बसेको चाहिँ मेरो आफ्नै घर हो यहाँ कपनमा, मेरो आफ्नै घर हो।
आफ्नै घर?
त्यो मेरो आफ्नै घरमा बस्दाखेरि पनि
तपाईँले आफ्नै घर किन्नु भएको हो कि पहिलेबाट थियो, के हो?
मेरो 25 वर्ष मैले दुःख सङ्घर्ष गरेर मैले लिएको बास हो होइन। मेरो फ्यामिलीहरू बस्छ, कति प्राइभेट चिजहरू म कोटाउँदिनँ पनि होइन। म त्यहीँ बस्दा पनि मलाई बत्तीको पैसा माग्ने, पानीको पैसा माग्ने, तिमी यहाँबाट सरेर जाऊ, यो कोठा तिमी सरेर गएपछि भाडा आउँछ, पैसा आउँछ, हामीलाई महिनाको यति भनेर यति प्रेसर भयो कि यो संसारमा
जो घरमा अहिले तपाईँ बस्नु भएको छ त्यो घरमा तपाईँको लगानी छ?
मेरो लगानी छ। मैले गरेको मेरै दुःख 25 वर्षको कमाइ हो। मेरो जग्गा लिएको थिएँ, मेरो बुवाले मलाई दिनुभएको थियो, औँसा बन्ड पनि भएको थिएँ, मेरो बुवाले दिनुभएको थियो। अनि त्यही घरमा हालेँ, मैले 7 लाखमा किनेको जग्गा 60-70 लाखमा बेचेँ। त्यसै गरेर मेरो 25 वर्ष कमाइ मैले पहिला अफिसमा काम गरेँ, भोलिन्टियर के अरे अफिसमा मैले प्योरको काम गरेँ, त्यहाँबाट एजुकेटर काम गरेँ, डिआइसी ड्रग एन्ड सेन्टर भन्ने यता चाबेलमा पछाडि 10-15 वर्ष बसेँ, परिचय समाजमा 2-4 वर्ष बसेँ। अहिले युएसएमा आएको लागि गरेर कति फन्डहरू अरूको पनि डोनेसनहरू बन्द भएर अहिले प्रोजेक्टहरू नै सब कति बन्द भएको छ। अहिले मेरो जब सब केही छैन, मैले भोलिन्टियर गरिरहेको हुन्छु, कहिले कता कता मिटिङहरू परिरहेको हुन्छ, त्यहाँ धेरै कुराहरू सिक्ने मौका मैले पाइरहेको हुन्छु। म त्यसरी नै मेरो दिनहरू बितिरहेको छ। अनि मलाई आज मेरो परिवार छ र मेरो त छैन भनेको जस्तो लाग्छ। जो मान्छेले मलाई माया गर्थ्यो आज त्यो मान्छे संसार छोडेर गयो कि होइन, संसारै छोडेर गयो। आज त्यो मान्छे भइदिएको भइदिया भए आज मेरो लाइफ अर्कै हुन्थ्यो होला। आज मैले यो नाक छेडेँ, यो नाक छेड्दाखेरि पनि मेरो परिवारले, म अस्ति दसैँमा घर जाँदाखेरि कति केटाहरूले नाक छेड्छ होइन, मैले नाक छेड्दाखेरि त्यहाँ पनि मेरो टिपाटिप्पणी हुन्थ्यो, तिमीले नाक छेड्यौ होइन, अब तिम्रो बुवाले पनि केही पाउँदैन भने तपाईँको आमा भोलि तलमाथि भयो भने केही पनि पाउँदैन, नाक छेडेपछि त सकियो, तिमीले इज्जतै फाल्यौ भनेर त्यहाँ पनि कुराहरू भएको थियो क्या। मेरो आफन्त, मेरो मान्छेहरूले, मेरो आफ्नै मान्छेहरूले त्यहाँ पनि टिप्पणी गराएको थियो मलाई। कति बेला र कति केटाहरूले पनि त अहिले एउटा नाक छेड्छ होइन, हरेक नाइटो छेड्छ, आँखा माथि म त एउटा नाक छेडेको एउटा पुरुष भएर पनि महिलाको जस्तो फिलिङ्स भएर मेरो आत्मा भएर पो मैले छेडेँ त, मेरो रहरले छेडेँ त कि त्यस्तो हुन्छ कि। अनि जिन्दगी लाइफ भनेको चिज यस्तो रहेछ, कसैलाई को पनि विश्वास नगर्नु रहेछ, आफूलाई आफूलाई माया गर्नुपर्ने रहेछ।
तपाईँले भन्दै गर्दाखेरि जसरी अहिले पछिल्लो समय तेस्रो लिङ्गीलाई बोलिने शब्दहरू, गरिने व्यवहारहरू धेरै फरक हुन्छन्। अहिले पनि हेर्ने हो भने सार्वजनिक ठाउँहरूमा तेस्रो लिङ्गी बाटोमा उभिएको होइन, त्यो पनि हामी देख्न सक्छौँ।
यस्तो हो, हामी तेस्रो लिङ्गी भएर बाटोमा कतिको गाँसबास कबास होला, कतिजना पढेर मोडल भएका छन् होइन, कतिजना डान्स टिचर भएका छन्, कति मोडलिङ गरेर ल्याक्मी फेसन सोमा अञ्जली लामा अहिले युएसएमा छ, कतिजना मेकअप आर्टिस्ट भएर युएसएमा छ। उनीहरू आफूले सङ्घर्ष गरेर गएको कि राम्रो काम पनि हेर्नुपर्छ होइन। अनि
अनि तपाईँले भन्न खोज्नुभएको यो जस्तै भनौँ न, सार्वजनिक जो ठाउँहरूमा उभिएका हुन्छन् उनीहरू सङ्घर्ष बिना त्यहाँ उभिएका हुन्?
त्यसलाई सङ्घर्ष भन्दा पनि कति घर परिवारबाट निकालिदिएको हुन्छ कि उनीहरूको जाने ठाउँ कहाँ त होइन। अब उनीहरूको जाने ठाउँ घर परिवारबाट अब हुर्किँदै बढ्दै जाँदा उनीहरूको फिलिङ चाहना भएपछि उनीहरूले महिलाको जस्तो व्यवहारहरू गर्ने, महिलाको जस्तो गरिसकेपछि घर परिवारले स्कुल पढ्दा पढ्दा घर परिवारले निकालिदिएको हुन्छ, धेरै मानसिक टर्चर दिएको हुन्छ। अनि उहाँहरूको एउटा बाध्यता हो क्या त्यहाँ बस्नु। तर हामी तेस्रो लिङ्गी पनि बस्दैन, कति महिलाहरू बसिरहेको हुन्छ होइन।
त्यो बाटो रोडमा हामी तेस्रो लिङ्गीको मात्रै नाम आउँछ, हाम्रो तेस्रो लिङ्गीको बाध्यता हो, महिलाको पनि त कुनै कुनै महिलाको पनि त बाध्यता होला नि त। चोक चोकमा उभिराखेको देख्छौँ नि त, सबै महिलाहरू त हुँदैन नि त, कुनै कुनै महिलाहरू त बसिराखेको हुन्छ चोक चोकमा। हामी तेस्रो लिङ्गीहरूको अब कोही कोहीको त अब गाँसबास कपास होला, घर परिवारबाट निकालिदिएको हुन्छ समाजले, अब आफ्नो घर परिवारले सपोर्ट नगरेपछि निस्किन्छन् अनि रोडमा आउँछन्, अब जब सब केही पाएको हुँदैन। त्यही हो, अहिले त कति सङ्घर्ष गरेछ, कतिले रेस्टुरेन्टहरू खोलिराखेको छ होइन, सङ्घर्ष हो कि। अब मैले नै सङ्घर्ष गरिराखेको छु, अब भोलि गएर मलाई अब त्यही रोडमा गएर त म उभिनु त परेको छैन नि त, मैले पनि त कुनै बेला बसेँ होला होइन, त्यो मेरो बाध्यता त। अहिले त मलाई बस्नु परेको छैन नि त रोडमा गएर।
तपाईँ पनि बस्नुभएको छ त्यसै?
मेरो यस्तो मैले बसेँ छ छैन भन्दैन, म कुनै दिन क्लब गएँ अनि त्यही बाटोतिर पनि उभिएँ होला, कुनै दरबार के अरे मैले बेबिलन, मेरो पालामा बेबिलन थियो, 2000 थियो, दरबारमार्गमा 24 आवर्स थियो, त्यहाँनिर म क्लबको छेउछाउतिर उभिएँ होला, त्यहाँ हिँड्दाखेरि त मलाई पनि त सेक्सोरै भनेर चिन्थ्यो नि होइन। अनि मान्छेले हिँड्दाखेरि हामीलाई अब म अहिले यहाँ तपाईँलाई इन्टरभ्यू दिएर म यहाँ गएँ, म यहाँबाट हिँडेर कुनै चोकमा गएर बसेँ भने पनि मलाई यसो हेर्दा त ग्राहक कुर्न बस्यो कि भने जस्तो हुन्छ नि त 6 बजीतिर, त्यो हुँदैन, कुनै गाडी पनि कुर्न बसेको हुन्छ क्या। मान्छेको यो हेर्ने नजर दृष्टिकोण चाहिँ अलिकति परिवर्तन चल्यो, हेर्ने दृष्टिकोण अलिकति फरक हुनुपर्छ क्या मान्छेको।
ओके, तपाईँले त्यो भन्दै गर्दाखेरि नि काठमाडौँ छिरेकै तपाईँले 20 देखि 25 वर्ष भयो भन्नुभयो, यसमा पनि सङ्घर्ष धेरै होला यहाँ आइसके पछाडि।
सङ्घर्ष त कति कति मैले भने नि, मैले भने नि, मैले सङ्घर्ष गरेँ, मलाई धेरै फिल्म खेल्ने रहरहरू थियो, मैले आफ्नै कथा बेदामा बसेको चिराग मुभी खेलेँ मैले, आज म त्यो ट्रान्समध्येको रोल पाएको, मैले पात्र पाएको मैले नै हो होइन। अरूलाई हाँसोको पात्र लिन्थ्यो, सानो सानो रोलहरू दिन्थ्यो। चिराग मुभीमा त्यत्रो मलाई 6-7वटा सिन दिनुभयो डाइरेक्टरले, मलाई पारिश्रम दिनुभयो, क्लास गर्नुभयो, गरिरहेको छु। अहिले मैले मेकअप आर्टिस्टहरू सिकिराखेको छु होइन। मैले यही मेकअप गरेर मैले कुनैलाई गर्नु परेको भए अहिले यसकै 4-5 हजार पैसा मैले अरूलाई मेकअप गरिदिइराखेको हुन्छु, कुनै ब्युटी पार्टीतिर गरिरहेको हुन्छु, हरेक हुन्छ। सङ्घर्ष हो कि काम भनेको कामै हो कि। अब मैले कुनै नयाँ नयाँ मोडलहरूलाई मेकअप गरेँ भने त म पैसा लिन्छु नि त, चलेकोलाई पो गरेँ, मैले सानो सानो नयाँ नयाँ मोडलहरूलाई गरिराखेको छु। अब मैले त्यही चिराग मुभी गरेँ, फेरि मलाई एउटा डाइरेक्टरले तपाईँ राम्रो एक्टिङ गर्नुहुँदो रहेछ, तपाईँलाई म एउटा बहिनीको रोल दिन्छु, खेल्नुहुन्छ भनेर मलाई अस्ति त्यहाँ कुन चाहिँ डाइरेक्टर हो यहाँ आउनुहुन्छ, म फिल्म बनाउँदैछु, तपाईँलाई म ट्रान्सको होइन, म तपाईँलाई महिलाले गर्ने क्यारेक्टर म यस्तो हिरोइनीको साथी बन्ने बहिनीको रोल दिन्छु भन्नुभएको थियो। मलाई एकदम प्राउड लाग्यो उहाँले त्यसो भन्दाखेरि, म त मेरो नम्बर लानु भएको छ कुनै दिनको। सङ्घर्ष हो जिन्दगी लाइफमा के, तर मान्छेले हाम्रो परिवारले हामीलाई सपोर्ट नगरेर हामीसँग जे पनि गर्ने खुबी छ कि हामीसँग, तर हामीलाई अरू महिला पुरुषले जस्तै सरकारी कोटाहरू छुटेको छ नि, हामी तेस्रो लिङ्गीलाई त छैन नि त नि होइन। अब मेरो एजुकेसन मसँग कम होला अरे, मलाई पढ्नेको रहर छ, अझ मेरो निरन्तर पढेर मलाई कलेज जाने रहर छ क्या। मलाई म सङ्घर्ष नै सङ्घर्ष गरेर म यहाँ मिडियामा आएर बोल्नु भएको, मलाई फ्यामिलीको सपोर्ट नपाएर मलाई केही छैन। मेरो परिवार छ र भनेको त म त छैन भनिदिन्छु। भोलि गएर म बरु म एउटा जनावर एनिमलसँग बरु म त्यो डगहरूलाई बरु म मेरो भाइ बहिनी बनाएर बरु म एनिमल्स पालेर बरु उहाँहरू बोल्न सक्नुहुन्न, तर बोल्न नसके पनि मैले भनेको आज ट्रेनिङ दिएर भोलि बोल्न सक्न उहाँहरूले भाषा त्यो एनिमल्सले बुझेर बरु मान्छेले भन्दा राम्रो व्यवहार गर्छ। म एनिमल्सलाई माया गर्छु। म परिवारबाट टाढा भएको मान्छे हो, मलाई परिवारको नाम नलिनुहोस् होइन।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी तपाईँ तेस्रो लिङ्गी समुदायभित्रको व्यक्ति पनि हो, तपाईँलाई थाहा होला, मैले अघि पनि भनिहालेँ, सार्वजनिक ठाउँमा कतिपय तेस्रो लिङ्गी व्यक्तिहरू चाहिँ त्यहाँ बसेको हामी देख्छौँ। त्यो बसिरहने क्रममा कतिपय व्यक्तिहरूले, कतिपय मानिसहरूले आवजावत गर्ने बेला छक्का, हिजडा, अन्य नाना थरीका शब्दहरूले प्रयोग गरेर उहाँहरूलाई भन्ने गर्नुहुन्छ। त्यो समुदायभित्र त्यसरी बोलिरहँदाखेरि तपाईँहरूलाई चाहिँ कतिको मनमा अलिकति चसक्क हुन्छ नि, मन दुख्ने?
यस्तो हो, अब हाम्रो कानले सुन्ने गरी त्यहाँ हिजडा छक्का नपुस भनेर त्यो ओड बढ्यो भने त हामी कानुनी सम्बन्धीमा लड्छौँ। जो मान्छेले बोलेको हो नि त त्यो मान्छेलाई समातेर कुनै प्रहरी चौकीमा राखेर होइन मेरो मानव अधिकार हनन भयो है भनेर चाहिँ त्यो मान्छेलाई हामीले गाली मूर्ख बुद्धिले होइन उसलाई समातेर 100 अथवा 100मा फोन गरेर होइन उसलाई बोलाएर हामी त्यो कारवाही गर्छौँ। तर मेरो कानले सुन्ने गरेर मलाई अहिलेसम्म भनेको छैन होइन। तर त्यस्तो भनेर त्यस्तो भनेको सुन्यो भने चाहिँ अहिले हामी पनि त्यति ऊ छैन, हामी कानुनी सम्बन्धी जान्छौँ क्या।
ओके, कतिपय त तपाईँकै समुदायका व्यक्तिहरू पनि कतिपय ग्राहकहरूलाई भनौँ न, अब तपाईँहरूका त ग्राहक हुन्, कतिपय व्यक्तिहरू त्यहाँ गएका हुन्छन्, उहाँहरूलाई लुटपाट गर्नेदेखि अन्य कार्यहरूमा पनि धेरै सक्रिय भएको देखिन्छ पछिल्लो समय। त्यस्तो गरिरहँदाखेरि सिङ्गो तपाईँको समुदायलाई अलिकति बदनाम बनाउने खालको त्यो परिपाटी भएन?
त्यो एउटा तेस्रो लिङ्गको नाम गरेर कति केटीहरूले पनि त त्यसरी जान्छ, त्यस्तै सेक्स वर्क घट्यो। त्यो एउटा हेरेसमेन्टको उ गरेको मात्र हो। जो मान्छेले आफूलाई इन्जोय गर्न गइरहेको हुन्छ ग्राहक बनाएर, त्यही मान्छेले आरोप लाउँछ भनेदेखि उसले आफ्नो फिलिङ्स र चाहनालाई चाहिँ उसले पुरा गरिराखेको हुन्छ, ऊ आफू सन्तुष्टि लिइराखेको हुन्छ। त्यो भनेको आरोप हो, मैले त सुनेको पनि छैन। आज यस्तो लुटपाट भयो यो त्यो भने त मेरो कानले सुनेको छैन भन्न त भन्छ, भनेको म भन्न त अहिले तपाईँले त्यो भन्नुको मैले त सुनेको छैन। अब म सेक्स वर्क गर्दै हिँड्ने भए पो मलाई थाहा हुन्छ।
तपाईँले आजसम्म गर्नुभएको छैन यो सङ्घर्ष यहाँसम्म पुग्दा?
मैले सेक्स वर्क गरेँ भन्दा नि मैले मेरो आफ्नो पार्टनरसँग लिभिङ टुगेदरमा बसेँ। अस्ति भर्खर मलाई एउटा केटाले मेरो सिन्दुर हालेर मलाई उहाँले घर लानुभयो हेटौँडा। म त्यसो दिन भन्दा उहाँको डिभोर्स भएको बुढीसँग बच्चा थियो, उहाँको फ्यामिलीलाई थाहा थिएन म यो भनेर मैले भनेको थिएँ। उसले म तिमी मान्छे हो, म तिमीसँग जिन्दगी बिताउँछु, तिमीसँग मलाई त केही लाग्दैन, तिमी के हो तेस्रो लिङ्गी भने मलाई त थाहा छैन, तिमी त महिला जस्तो छौ, तिम्रो त सबै बोलीचाली सबै हावभाव सबै छ, मलाई तेस्रो लिङ्गी भने त तिमीले माया दिए पुग्छ, मैले बुझ्ने हो, म जिन्दगी काट्ने हो भनेर मेरो बुढाले मलाई घरमा लिएर गयो। म 10 दिन बसेर आएँ तामाङको घरमा गएर होइन। घरमा लसुन भित्र कुरो पिण्ड नहुने रहेछ तामाङको घरमा होइन। खानासाना पकाएँ, वरिपरि साग घाँस दाउरा गर्न गएँ होइन। फेरि म त त्यहाँ सधैँभरि बस्ने भनेर म गएको होइन। मेरो बुढा मैले उसले मलाई यहीँ भद्रकालीमा सिन्दुर हालेर एक मुठी सिन्दुर हालेर पोते लगाएर लाँदा पनि त मलाई एउटा महिला फिलिङ्स भयो नि त। कुनै केटाले घरमा लान सक्छ? सक्दैन नि त। म घरमा गएर बसेर
अहिले उहाँसँगको सम्बन्ध के छ?
यस्तो हो, म भन्दै जान्छु। उहाँको सम्बन्ध राम्रो छ, मैले नराम्रो भन्न खोजेको होइन। कसैको छोराको जिन्दगी म बर्बाद पार्न चाहदिनँ कि। मैले के भने अब उहाँको काम भनेको रङ पेन्टिङ लगाउने होइन, एकदम राम्रो मन सफा काम साम सबै गरिदिने, मलाई बुढी भन्ने, भाँडासाँडा पकाएको सबै मोलिदिने, मेरो साथीहरूले पनि त्यहाँ एकदम राम्रो गर्ने। उहाँको बानी भनेको अलिकति स्मोकिङ गर्ने, ड्रिङ्क गर्ने, मलाई त्यो मन पर्दैन। फेरि मलाई मानसिक टर्चर दिएको नि होइन। अब उहाँको भोलि छोरीको बिहा दान गर्नु पर्ला, उसको लाइफ सब एउटा ड्याडको डाइट आइडिया क्या। मैले के सोधेँ भने तिमी विदेश जाऊ, पैसा कमाऊ, भोलि तिम्रो छोरीको बिहेदान गर्नुपर्छ, म त तिम्रो एउटा साथी, बेस्ट फ्रेन्ड होइन, तिमी एउटा गुड बोय, म एउटा गुड गर्ल जस्तै म तिमीलाई राम्रो बाटो देखाउँछु भनेर। सधैँभरि मैसँग बसेर तिम्रो लाइफ बन्दैन होइन, तिम्रो भविष्य बन्न भन्छ। ऊ घरमा गएको छ, विदेश जान्छु भनेर चाहिँ गाविसको सिफारिस गर्न पासपोर्ट गर्न बाहिर जान्छु भनेको छ भने क्या मलाई केटासँग जिन्दगी बिताउँ, म यही केटासँग बसौँ त्यो भनेर म बस्ने खालको मान्छे पनि होइन। भोलिको दिनमा मलाई कुनै मसँग फिलिङ्स, मलाई मन मिल्ने आएर एकदम माया गर्ने, मेरो फिलिङ्स चाहनालाई बुझ्ने होइन, मलाई कुनै एउटा व्यवसाय गरिदिने पार्टनर भएर बुढी छोरीको डिभोर्स गरेको मसँगै परिपक्व भएको मान्छे भएर मलाई नराम्रो बाटो भन्दाखेरि राम्रो बाटो सिकाउने मान्छे छ, उसले समाजसँग नडराउने आफ्नो भन्न त्यस्तो केटा पायो भने म बस्ने हो कि।
यदि कोही त्यस्तो व्यक्तित्व हुनुहुन्छ भने तपाईँलाई
त्यस्तो व्यक्तित्व छ भने ऊ त्यही पनि म एक कुरो हुने कुनै केटा मसँग क्रेजी भएर मलाई बचाएर तिमी हो। तर मेरो लाइफमा धेरै आएको हो, तर मलाई धेरै नै आएको, मलाई यो वर्ष मात्र मलाई 10-15 जना बिहा गर्नु, तिमी यसरी जिन्दगी नफाल भनेर। अत हामी इन्स्टाग्राम फेसबुक हरेक चलाउँछौँ त, मलाई कति केटाले चिन्दैन, बोल्दै जाँदैन के भयो त भनेर बिहा गरौँ भनेर चाहिँ मलाई चाहिँ यस्तो भन्दा पनि खालि डिभोर्स भएको केटाहरू भेट्छ क्या गर्दैन। मलाई के के कुरामा चित्त बुझ्दैन अनि म आफै नै इग्नोर गरिदिन्छु कि ओहो मलाई त एक्लै लाइफ ठिक छ होइन, न मलाई बाबुआमाको टेन्सन न आफन्त, मलाई एक्लै लाइफ जिउनु छ, म स्वतन्त्र रूपमा बाँच्नु छ क्या। मलाई बे बे भन्नुहुन्छ नि तपाईँहरूले, त्यो बे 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 तपाईँले लिभिङ टुगेदरमा बस्यो कि बसेन, तपाईँको हस्बेन्ड छ कि छैन, तपाईँको मलाई अलिकति हेरेसमेन्ट भएको हो कि जस्तो पनि लाग्छ त्योहरू क्वेसनहरू गर्थे। त्यो म भोलि को केटासँग जो नि कसले सेक्स वर्क गर्छ, को के बाटो हिँड्छ होइन, भोलि म को केटासँग, त्यो मेरो राइटको कुरा हो कि। त्यो चिजहरू चाहिँ मलाई त्यो सेक्स वर्कको बारेमा चाहिँ मलाई नसोध्नु अलिकति त्यो क्वेसनहरू चाहिँ होइन। अनि मलाई चाहिँ त्यो बुढासुढा भन्दा पनि अब माया गर्छ भने जोसँग पनि मायामा बसे हुन्छ, बुढै भएर मलाई जिन्दगी नै बिताउनु भन्ने छैन क्या। मैले अब भोलि मेरो लाइफमा कुनै चित्त बुझ्ने मान्छे आयो भने हुन्छ, नहुने होइन। अब त्यही केटाले मलाई सिन्दुर पोते गरेर लग्यो भने चाहिँ म उहाँसँग कहाँ जिन्दगी बिताएर बस्छु त। मैले भनेको सोचेको जस्तो त जीवन हुँदैन, देखेको जस्तो सोचेको जस्तो हुँदैन होइन। सबैको आफ्नो लाइफ हुन्छ। म त एउटा उहाँलाई सुधार्नुलाई, एउटा राम्रो मान्छे बनाउनको लागि, कसैको छोरा राम्रो मान्छे मैले गरेँ राम्रो मान्छे बनेर भोलि उसको भविष्य राम्रो हेर्न चाहने खालको मान्छे हो क्या म त, त्यस्तो खालको मान्छे हो म त। तपाईँले क्वेसनहरू सोध्नुहुन्छ, खालि सेक्सको मात्रै सोध्नुहुन्छ। यो सेक्सको मलाई चाहिँ खासै त्यो सेक्स भनेको त पशु पन्छी एनिमल सबैलाई चाहिने चिज हो कि चाहिँदैन? तपाईँलाई सेक्स चाहिन्छ त? चाहिँदैन होइन? सबै महिला पुरुषलाई चाहिन्छ, पशु पन्छी जनावर एनिमल्सहरूलाई सबैलाई चाहिन्छ क्या। यो भएन भने त यो संसारै हुँदैन। हामी पनि त त्यही
यो त दाल भात खाए जस्तै हो।
दाल भातभन्दा पनि हामी पनि त त्यही बुवा आमाको माया भएर वेदान ऊ भएर जीवन साथ भएर त्यही हामी पनि त त्यो सेक्स ऊबाट। खासै मलाई त्यस्तो सेक्सको इन्ट्रेस्ट पनि लाग्दैन कि सर। मैले ढाँटेको होइन, मलाई त्यस्तो सेक्स भनेर मलाई इन्ट्रेस्टै लाग्दैन। म मेरो फिलिङ्स जाना यो हो, म पनि ऊ हो, मलाई माया गर्ने कुनै लिभिङ टुगेदरमा भोलि मैले भयो भने बसेर भन्न, नत्र भने त म त सिङ्गल लाइफ बिताउने मान्छे, मलाई त्यस्तो सेक्समा चाहिँ इन्ट्रेस्ट लाग्दैन।
ओके, तपाईँले भन्दै गर्दाखेरि नि अहिले पछिल्लो समय तपाईँका समुदायका कतिपय मानिसहरू यस्तै कतै मारिएको पनि घटनाहरू आइरहेका हुन्छन्, बाहिर कतै बोरामा प्याक गरेर फालिएका पनि केही समाचारहरू आइरहेका हुन्छन्।
यस्तो हो, तपाईँको कुरा काटेको जस्तो हुन्छ।